आज चाहिँ रङ्गशाला सरसफाइको डे 4। म मर्निङ वकमा निस्किसकेको छु। यो म मर्निङ वकमा निस्किने ठाउँमा चाहिँ खेती गरेको छ। यो घिरौँलाको बोटहरू। कृषि पनि एकदम राम्रो कुरा हो। देशमा कृषि क्रान्ति हुनु एकदम जरुरी छ। हेलो, गुड मर्निङ साथी। गुड मर्निङ त देऊ न यार। ल अब हामी दुईजना चाहिँ एकछिन कुदेर ननस्टप हान्ने हो क्या। धेर त एक दुई राउन्ड त हो। अहिले काम गर्दा गर्दै पसिनै पसिना हुन्छ, कुदेको भन्दा ज्यादा। होइन, कुदेर पनि आइहाल्छ कि त्यस पछाडि पनि। कस्तो आनन्द छ, पिसफुल। हाम्रो शरीरले चाहिँ नि खाली खुट्टा कुद्नु हुँदैन चाहिँ होइन कि, हाम्रो शरीरले जहिले पनि माटोसँग चाहिँ बडी टच भएको हुनुपर्छ अरे क्या। अनि बिहानको घाममा अब बस्न भ्याउँदिनौँ होइन, बिहानको घाममा पनि एकदम बस्नु पर्छ अरे। हेलो, गुड मर्निङ भाइ। तपाईँको नि त्यो पानी खाइसकेपछि बोतल चाहिँ डस्टबिनमा फ्याँकिदिनुहोस् ल। हस्, thank you. हामीले चाहिँ अब दुई राउन्ड लगाइसकेको छौँ। अब हामी हल्का एक्सर्साइज गर्ने बित्तिकै आफ्नो रङ्गशालाको सरसफाइमा जुट्नेछौँ। आज मेरो साथी सुरुदेखि नै जोडिएको छ। आज अलि धेर काम हुने भयो। यहाँ धेरै खेलाडीहरू तथा मर्निङ वक गर्ने मान्छेहरू जोडिसक्नु भएको छ। सम्पूर्णबाट सहयोग पाए त छिटै सकिने थियो। त हेर्नुहोस् है त, यो प्लेयर्स भाइ बहिनीहरू आज पनि फेरि यहाँनिर यहाँ हालिदिउँ न हौ मेरो प्यारो प्यारो भाइ बहिनीहरू। र अब रुखदेखि उतापट्टि चाहिँ हामी सरसफाइ गर्न गइरहेको छौँ। दाजु, ए हजुर, हो नि दाजु। ल दाजुले पनि यहाँनिर हेल्प गर्न थालिसक्नु भएको छ। दाजु चाहिँ एकदम स्वेच्छाले हो, हिजो मलाई भन्दै हुनुहुन्थ्यो। ल भाइहरू पनि जोडिन सक्नुहुन्छ रङ्गशाला सरसफाइ अभियानमा। साथीले पनि थालिसकेको छ र हामीले थालिसकेको छौँ। आज यति नै मात्रै सक्नु पाए पनि राम्रो हुन्थ्यो। दाजु हेर, तिनजना हुँदा कति छिटो छिटो सकिँदैछ। यो फोहोर के लान्थ्यो गाडीले? यो कहिलेदेखि थुपारेको हो होइन? होइन, अब पर पर अब खोइ कसले पुऱ्याउने र। यो चाहिँ उ त्यहाँदेखि ल्याउनु पर्छ, कार्की किरानादेखि। यो चाहिँ जलाउनै पर्छ। अब यो जलाएन भने गाडी लिन आउने होइन, त्यही त। जलाएन भने यहाँ फेरि छरी नै हाल्ने हो। ल मसला लिएर आउँछु ल। यहाँ चाहिँ टोइलेट पनि बनाइदिएको रहेछ। त्यही त, तर यस्तो झ्याप्सी झारीमा पनि हुन्छ, सफाइ गर्दैछु। प्लास्टिकले बेरेर उठाइदिउँ होला। प्लास्टिकले बेरेर उठाएँ मैले, जेसुकै होस् लजाउनु हुँदैन, घिनाउनु हुँदैन। मैले दाजुसँग सहयोगको लागि सहयोग मागेको थिएँ। दाजुले चाहिँ एकदम अघि नै, मैले थाहा पाउनुभन्दा अगाडि नै।
मैले यो हाम्रो कर्तव्य पनि हो नि त।
हो दाजु, हो, हजुर दाजु, हुन्छ दाजु, हस् हस्। एक बोरा बनाइसक्नु भएछ र अब यसलाई दाजुलाई धेरै धेरै धन्यवाद, दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
पनि भनेको छु।
ए के भन्नुभयो?
हाम्रो छोरीले यति राम्रो काम गरेको छ कि सब ग्राउन्डमा सब फोहोर राखेको छ।
फोहोर राखेको छ?
टिपेर त्यो सानो टुक्राहरू सबै अलग काम गरेको छ उहाँले।
ए हजुर, ए भनेपछि मदन दाजुलाई भन्नुभयो, हाम्रो वडा अध्यक्ष दाजुलाई भन्नुभयो होइन?
समाजसेवी मान्छे हुनुपर्छ।
ल धन्यवाद अङ्कल, धन्यवाद धन्यवाद। सबैले यसरी सक्नेले केही गर्ने, नसक्नेले यसरी पोजिटिभ मेसेज स्प्रेड गर्दा पनि इनफ हुन्छ।
डोमालाल राजवंशी रङ्गशालामा चाहिँ हामीले सरसफाइ गर्न थालेको छौँ। दाजु हजुरहरू पनि जोडिन सक्नुहुन्छ है, डेली हुन्छ है, डेली welcome हजुरहरूलाई। र आज चाहिँ फ्रन्ट गेटदेखि त्यो रुखदेखि यतापट्टि सबै हामी तिनजना भएर सरसफाइ गऱ्यौँ। र एकजना उतापट्टिको साइडमा चाहिँ एकजना अङ्कललाई मैले रिक्वेस्ट गरेको थिएँ, मैले थाहै नपाइकन उहाँले चाहिँ खुइकी खुइ उतापट्टिको गर्नुभएछ। उतापट्टि चाहिँ अस्ति सरसफाइ गरिसकेको, तर उतापट्टिको साइडको चाहिँ सम्पूर्ण फेरि पनि प्लेयर्सहरूले फोहोर गर्नुभएछ। अब हामीले चाहिँ यसरी जलाउँदैछौँ, हामीलाई राम्ररी याद छ यसरी जलाउनु हुँदैन होइन, तर हामीलाई यो कुराको पनि ज्ञान छ। अब नगरपालिकाको गाडीहरू आएर उठाइदिँदैन। अब म चाहिँ नगरपालिकाको गाडी आएर नउठाउने भएकोले गर्दाखेरि यो यत्तिकै यहाँ त्यतिकै अस्तव्यस्त छोड्नुभन्दा जलाउनु चाहिँ बेटरै हुन्छ भन्ने लाग्छ मलाई। र यो चाहिँ नगरपालिकाले पनि डम्पिङ नै गर्ने हो। यो यहाँ फोहोर जलाउँदाखेरि हाम्रो पर पर त्यो रुखको मुनि दुईवटा इनारहरू छ, त्यहाँ फोहोर जलाउँदाखेरि चाहिँ प्लेयर्सहरूलाई डिस्टर्ब भयो अरे होइन, प्लेयर्सहरूलाई चाहिँ एकदम धुवाहरू आयो अरे, त्यो कारणले गर्दाखेरि यता जलाउनु भन्ने कुरा गर्नुभयो। हजुर दाजु, हजुर असर पनि गर्दैन दाजु। अनि फेरि यस्तो हो, प्लेयर्सहरू अब उहाँहरूले त सब फोहोर गरेको त होइन होला होइन, तर फोहोर पनि नगर्दा चाहिँ बेटर हो नि त होइन। हो रहेछ हौ दाजु। हजुर हजुर हजुर। अनि बेलुका बेलुका चाहिँ गेट लक गर्ने सिस्टमै गर्दा ठिक हुन्थ्यो क्या है। को यसको आधिकारिक मान्छेहरू चाहिँ को रहेछ?
डोमालाल राजवंशी रङ्गशालाको व्यवस्थापन अस्तव्यस्त भएको देख्दा डोमालाल राजवंशी रङ्गशाला नै बेची खाए कि क्या हो भनेर दाजुले प्रश्न गर्दै हुनुहुन्छ।
ला त्यस्तो पनि गर्नु मिल्छ? हजुर नेपाल। ल दाजु चाहिँ अब गइ पनि सक्नुभयो। मेरो साथी र म चाहिँ टिप्दैछौँ। मेरो साथीको दाजु सरोज खरेलको दाजु, मेरो आदरणीय दाजुलाई धेरै धेरै धन्यवाद। उहाँ जाँदै हुनुहुन्छ, उहाँले पनि धेरै सघाउनु भयो आज। र मेरो साथी अझै टिप्दैछ। ओइ अब यार घरको पनि सफा गर्न जानुपर्छ। अब भयो। फोहोर नगरिदिए त दामी हुन्थ्यो नि, फोहोर गरिदिइहाल्छन् हो। डोमालाल राजवंशी रङ्गशालाको आज डे 4 हो सरसफाइमा। यो डे 4मा आइपुग्दाखेरिसम्म मैले मेरो साथी र मेरो साथीको दाजुलाई चाहिँ यहाँनिर आज डे 4मा सहयोग गर्नुभयो, उहाँहरूले धेरै धेरै धन्यवाद। यो सरसफाइ गर्ने क्रममा कति जोडिनु भयो कति जोडिनु भएन र उहाँहरू सम्पूर्णलाई चाहिँ जोडिनु हुने सम्पूर्णलाई धन्यवाद र नजोडिनु हुने अन्य यहाँनिर खेल्न आउनुहुने प्लेयर्सहरू जतिलाई मैले रिक्वेस्ट गरेँ उहाँहरूले पनि युज गरिराख्नु भएको छ रङ्गशालाको युज। अनि युटिलाइज गरेपछि अलिकति कन्ट्रिब्युट पनि गर्न सक्नुपर्छ, केही योगदान पनि दिन सक्नुपर्छ। अब फोहोर गरेपछि
सफा चाहिँ गर्नु पर्यो, खाएर ठिक ठाउँमा राख्नु पर्यो।
सफा चाहिँ गर्नु पर्यो हो। एकदम हाम्रो भविष्यको कर्णधार भाइहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। बिहान बिहानै आएर यहाँनिर एक्सर्साइज गर्नु हुँदो रहेछ। अनि नि फोहोर चाहिँ कहिले बाहिर नफ्याँक्ने ल, सरसफाइ गर्न सकिन्छ भने सहयोग कहिलेकाहीँ दुईवटा धेर गर्नु पर्दैन बाबु, तिमीले 2 पिस 3 पिस 4-5 पिस नै टिपेर फ्याँक्यौ भने पनि नि हामीलाई धेरै धेरै हेल्प हुन्छ, त्यो हामीले टिप्नु पर्दैन नि त, हो कि भन त। ल भाइ, ल ल ल, बाई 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 बाई, ल हस् हस्।